यदि तपाईहरुले Global Smart Plus mobile banking login गर्दाखेरि तपाईहरुको अगाडि यस्तो इन्फर्मेसन आयो भने तपाईहरुले यसलाई कसरी अपडेट गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरु, आजको यस भिडियोमा चाहिँ मैले तपाईलाई भिडियोको सुरुमा पनि भने, तपाईहरुले यदि Global Smart Plus mobile banking login गर्दाखेरि तपाईहरुको एउटा इन्फर्मेसन आउँछ यो चाहिँ मोबाइल ब्याङ्किङमा, तब कि तपाईहरुले मोबाइल ब्याङ्किङको पासवर्ड साथसाथै पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ। तपाईहरुले जस्तो कि तपाईहरुले मेरो सेयरमा पिन चेन्ज गर्नुहुन्छ, मेरो सेयरको पासवर्ड चेन्ज गर्नुहुन्छ या तपाईहरुको टिएमएस आइडीको पासवर्ड एक्सपायर भएर त्यसलाई चेन्ज गर्नुहुन्छ, त्यस्तै प्रकारले तपाईहरुले ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङमा पनि यस्तै सिस्टम आएको छ अहिले मोबाइल ब्याङ्किङ अपडेट भएपछि। र यो चाहिँ तपाईहरुलाई थाहा नहुन सक्छ। तपाईहरुले यदि मोबाइल ब्याङ्किङलाई खोल्नुहुन्छ भने तपाईहरुको अगाडि यस्तो खालको इन्फर्मेसन आयो भने तपाईहरुलाई थाहा नहुन सक्छ यो हामीहरूको अगाडि के इन्फर्मेसन आयो, यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर तपाईहरुलाई थाहा नहुन सक्छ। यदि तपाईहरुको पनि मोबाइल ब्याङ्किङमा यस्तै समस्या आएर तपाईहरु समाधान गर्नेतर्फ लागिरहनु भएको छ तर तपाईलाई आइरहेको छैन भने यो भिडियो चाहिँ तपाईहरुको लागि इन्फर्मेटिभ हुन सक्छ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र म तपाईहरुलाई ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङमा पासवर्डलाई कसरी अपडेट गर्न सकिन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र साथीहरू, यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईहरुले आफ्नो Global Smart Plus mobile banking open गर्नुहोस् र ओपन गरिसकेपछि मोबाइल ब्याङ्किङ लगइन गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो इन्फर्मेसन आउँछ र यो इन्फर्मेसन आएको 7 दिनभित्रमा तपाईहरुले यसलाई अपडेट गर्नु भएन भने तपाईहरुको अटोमेटिकल्ली पासवर्ड साथसाथै पिन पनि एक्सपायर हुन्छ र त्यसलाई नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। र तपाईहरुले यो समस्यालाई समाधान गर्नको लागि अर्थात् अपडेट गर्नको लागि तपाईहरुले अपडेट भन्ने अप्सन एउटा देख्नुहुन्छ, यो इन्फर्मेसनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईहरुको न्यू पासवर्ड भनेको छ, तपाईले आफ्नो चेन्ज गर्न चाहेको पासवर्ड तपाईले मेन्सन गरिदिनु होला, अलिक स्ट्रङ खालको पासवर्ड राख्नुहोला र मुनतिर पनि त्यही पासवर्ड जुन राख्नुभएको छ त्यही पासवर्ड मेन्सन गरिदिनु होला, कन्फर्म गरिदिनु होला। र त्यो अगाडिको भन्दा तपाईहरुको डिफ्रेन्ट खालको पासवर्ड हुनुपर्नेछ। यहाँ माथि पासवर्ड पोलिसीमा गएर तपाईहरुले पढेर पासवर्ड राख्न सक्नुहुन्छ र यहाँ एउटा टिकको अप्सन दिएको छ, यसलाई यदि यसलाई अनटिक गर्नुभयो भने तपाईले यदि यो अप्सनलाई अनटिक गर्नुभयो भने तपाईले ओल्ड पासवर्ड राखेर मात्र न्यू पासवर्ड अनि कन्फर्म न्यू पासवर्ड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको मोबाइल ब्याङ्किङ चलाएको डिभाइसले फिङ्गर सेन्सरलाई सपोर्ट गर्छ भने यो अटोमेटिकली टिक लागेको हुन्छ र यस्तो अवस्थामा तपाईले कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो इन्फर्मेसन आउँछ। यहाँ तपाईले आफ्नो फिङ्गरलाई मोबाइलको सेन्सरमा टच गरिदिनुहोस् र यति गरिदिने बित्तिकै पासवर्ड चेन्ज सक्सेसफुल भइसकेको छ। अब तपाईले ओके गरेर तपाईहरु अगाडि जान सक्नुहुन्छ र अब तपाईले पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले यसलाई अनटिक गर्नुभयो भने तपाईहरुको करेन्ट ट्रान्ज्याक्सन पिन अहिले चलाउँदै गरेको पिन राख्नुपर्ने हुन्छ। यदि तपाईहरुले यसलाई टिक गरिदिनु भयो भने अघि पासवर्ड चेन्ज गरेकै जस्तो सिस्टम तपाईहरुको अगाडि आउनेछ र पिन पनि तपाईहरुले सम्झिने खालको पिन राख्नुहोला र त्यही पिन कन्फर्म गरिदिनु होला र फेरि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र युज पिन भनेको छ, युज पिन भन्दाखेरि तपाईले ओल्ड पिन राख्नुपर्ने हुन्छ र मोबाइल र तपाईहरुले फिङ्गरकै सहायताले पनि यसलाई चेन्ज सक्सेसफुल्ली गर्न सक्नुहुन्छ। ट्रान्ज्याक्सन पिन चेन्ज सक्सेसफुल भइसकेको छ। अब तपाईहरुले यसलाई ओके गर्न सक्नुहुन्छ र तपाईहरुको अब सम्पूर्ण प्रोसेस अपडेट भइसकेको छ। अब यसलाई लगआउट गरेर एकचोटि हेरौँ र यसलाई अब लगइन गर्दाखेरि अघिको जस्तो इन्फर्मेसन आएन, किनकि हामीहरूले पासवर्ड साथसाथै पिनलाई पनि अपडेट गरिसकेको छ। पासवर्ड पिन अपडेट गरेको हुनाले यस्तो इन्फर्मेसन आएन अघि पिन। र तपाईहरुले यो अपडेट गर्नु भएन भने यो जतिखेर यो इन्फर्मेसन तपाईहरुको अगाडि आउँछ 7 दिनभित्रमा तपाईहरुको पासवर्ड साथसाथै पिन पनि एक्सपायर हुन्छ र एक्सपायर भएपछि तपाईहरुले त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ अघिकै सिस्टम अपनाएर। र तपाईहरुको अगाडि मोबाइल ब्याङ्किङ लगइन गर्दाखेरि यस्तो इन्फर्मेसन आयो भने तपाईहरुले सजिलैसित यही भिडियो हेरेर यही स्टेप फलो गरेर तपाईहरुले त्यसलाई समाधान गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।